आदरणीय दर्शकवृन्द नमस्कार। म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। गोजमुमो अध्यक्ष विनय तामाङले बताए, पार्टी जनताको लागि काम गर्न प्रतिबद्ध छ। तीनधारेमा पैह्रो गएपछि एनएच 55 फेरि बन्यो बाधित। चोरीको 16वटा मोबाइलको साथमा एकजना युवकलाई पक्राउ। अब समाचार विस्तारमा। सिक्किमका राज्यपाल गङ्गा प्रसादले आज उत्तराखण्डको हरिद्वारमा आयोजित एक विशेष कार्यक्रम तथा श्रद्धाञ्जली सभामा भाग लिए। स्वर्गीय जगद्गुरु शङ्कराचार्य पद्मभूषण स्वामी विवेकानन्द गिरी महाराजको स्मृतिमा आयोजित यस श्रद्धाञ्जली महोत्सव दर्शी भण्डारमा सहभागिता जनाएका राज्यपाल प्रसादले आफ्नो श्रद्धाञ्जली सन्देशमा स्वर्गीय जगद्गुरु शङ्कराचार्य पद्मभूषण स्वामीलाई देशका एक महान पुत्र रहेको बताएका छन्।
राज्यपालले देशप्रतिको उनको योगदानबारे प्रकाश पार्दै स्वामीजीका जीवनी तथा उनले गरेका कार्यहरूले सबैलाई प्रोत्साहन गर्ने र भारत जस्तो महान देशलाई अझ बलियो बनाउने दिशामा समर्पित भई कार्य गर्न अघिको बाटो देखाउने बताए। स्मरण गराइन्छ, शङ्कराचार्य स्वामी सत्यमित्रानन्द गिरी हरिद्वारको प्रख्यात भारत माता मन्दिरको संस्थापक पनि रहेका छन् भने तिनको निधन 25 जुनको दिन भएको थियो। उनलाई भारत सरकारद्वारा 2015मा पद्मभूषणद्वारा सम्मानित गरिसकिएको छ। यस श्रद्धाञ्जली कार्यक्रममा विभिन्न राज्यका प्रमुखहरू, धर्मगुरुहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा राष्ट्रिय स्वयंसेवक सङ्घका प्रमुख मोहन भागवत, स्वामी रामदेव, बिहार, झारखण्ड, उत्तराखण्ड, मेघालय, गोवा र सिक्किमका राज्यपालहरूको पनि उपस्थिति रहेको थियो भने हरियाणा र उत्तराखण्डका मुख्यमन्त्रीहरू उपस्थित रहेका थिए।
गोजमुमो अध्यक्ष विनय तामाङले चुनावमा जनताले साथ नदिए तापनि गोजमुमो जनताको प्रत्येक समस्या समाधानको लागि काम गर्न प्रतिबद्ध रहेको बताएका छन्।
उनले राज्य सरकारलाई दार्जिलिङका विविध समस्याहरूको समाधान गर्न लगाउन सुरु गरेको बताउँदै दार्जिलिङ पहाडका 8वटा खण्ड विकास क्षेत्रलाई विभाजित गरेर 13वटा बनाइने, शिक्षक नियुक्तिको समस्या साथै दार्जिलिङ ग्रिनफिल्ड युनिभर्सिटीको नाम परिवर्तन गरेर दार्जिलिङ हिल्स युनिभर्सिटी बनाइने बताएका छन्।
चुनावको अगाडि या चुनावको समयमा पनि हामीले जनतालाई एउटा आश्वासन या वचन दिएका थियौँ कि हामी पहाडको जुन समस्याहरू छ त्यो समस्यालाई समाधान गर्नुप्रति हामी प्रतिबद्ध रहनेछौँ पार्टी भन्ने, र तृणमूल कङ्ग्रेस पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा पार्टी यसमा कटिबद्ध छ र हामी चुनाव पछाडि हार भए तापनि पहाडको सर्वाङ्गीण विकास र हामीले दिएको वचनहरू अवश्य पुरा गर्छौँ। यो हाम्रो आज पनि वचन थियो, छ, भोलि पनि छ, पर्सि पनि, त्योभन्दा अगाडि पनि हामीले दिएर आएका छौँ।
तीनधारेमा आज बिहान पैह्रो गएपछि एनएच 55 फेरि बाधित बनेको छ। तीनधारेको माथिल्लो गोलाई क्षेत्र अथवा कोल्टे गोलाईमा पैह्रो गएपछि एनएच 55 आज पनि बन्द रहेको छ।
कोल्टे गोलाईमा उमेश तामाङको घर उक्त पहिरोले क्षतिग्रस्त बनाएको छ। यसरी नै घरको अघि राखिएको माज्दा गाडीलाई पनि पहिरोले क्षति गरेको छ। अहिले एनएच 55 पहिरोले बाधित बनेपछि गाडीहरू चलाचलमा बाधा उत्पन्न भएको साथै खरसाङ महकुमाको तीनधारेमा पहिरोले एउटा घर, गाडी र बाइक पुरिएको घटना सामु आएको छ। तीनधारेको कोल्टे गोलाईमा आज राति करिब 12:30 तिर आएको पहिरोले उमेश तामाङको घर पूर्ण रूपले क्षति पुर्याएको छ भने घरभित्र राखिएको बाइक पहिरोले लापत्ता बनाएको छ। यसरी नै घर बाहिरपट्टि राखिएको माज्दा गाडी पहिरोको चपेटमा परी पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। विजय तामाङको घर अझै पनि पहिरोमा नै झुन्डिरहेको अवस्थामा रहेको छ भने कोल्टे गोलाईमा रहेका 6वटा जति घरहरू अहिले पनि पहिरोको चपेटमा नै रहेको जानकारी स्थानीयहरूले दिएका छन्। पहिरोले एनएच 55 बन्द रहनुको साथै रेल सेवा पूर्ण रूपमा प्रभावित बनेको छ। बिहानदेखि नै लगातार सडक सफा गरेपछि 2:30 बजेतिर गाडी छिर्नेसम्म सानो सडक बनिए तापनि रेलवे सेवा भने अझसम्म ठप्प रहेको जानकारी पाइएको छ।
तामाङ हो, म कोल्टे गोलाई निवासी हो र मेरो घर पहिरोले सबै लग्यो, गाडी, बाइक र यताउति सब क्षतिग्रस्त भयो र अहिले सबै खोजी खोजी हुँदैछ। त्यहाँनिर जेसिबीले खनेर बनाउँदैछ। बाइक पनि केही भेटेकै छैन अहिलेसम्म, बाइक पनि भेटेको छैन। घर त झन् केही छ रहेको छैन, घरको केही पनि छैन। घरमा दुईवटा रुम थियो, एउटा तिनवटा रुम थियो, एउटा किचन थियो र सबै केही छैन अहिले। परिवारमा म, मेरो वाइफ र नानी तिनजना। पहिरो आउँदाखेरि यहाँनिर मरौ परेको छ, यहाँनिर कि सबैजना यहाँ आएको। यहाँ आउँदाखेरि भरे जाँदाखेरि त घरमा केही थिएन।
जोरबङ्गलो सुके पोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 3 को धजे चियाबारी रानीवन निवासी सुधिल खवास तथा करसिङ खवासको घर पहिरोको सम्मुखीन हुन पुगेको छ।
यसरी नै धजे दोकान डाँडा निवासी देले लेप्चाको घर समेत खतराको संघारमा छ। मंगलबार मध्यरातिको समय घुरेनमुनिको प्लम र भित्ता पहिरोले सोहोरेर लगेपछि आफूहरू अन्यत्र आश्रय लिन बाध्य बनेको सुदिल खवासले बताए। पहिरोले घर मुनिको सडक समेत बाधित बनेको छ। सुदिलकै हाराहारीमा घर रहेको करसिङकी छोरी जिनाले पहिरो जाने भएले आफूहरू अर्कै ठाउँमा घर बनाएर बस्दै आएको उल्लेख गरिन्। तथापि पुरानो घरमा केही सरसामानहरू पनि रहेको तिनको भनाइ थियो। दुई खवास परिवार तथा देले लेप्चाको घर छेउको पहिरोको निरीक्षण गर्न जीटीए आपदा प्रबन्धनबाट एक्जिक्युटिभ इन्जिनियर नयन बान्तवा तथा पञ्चायत कर्मचारीहरू आएको बताइएको छ। सुदिल तथा करसिङको घर छेउमा यसअघि पनि पहिरो गएको थियो। यता नागरी फार्म चियाबारीको खेल मैदान भएर जाने सडक मार्ग पनि पहिरोले बाधित बनेको थियो भने जसलाई पछिबाट सुचारू गरिएको खबर छ। यता पोखरेबुङ ग्राम पञ्चायत 2 को ग्राम सांसद 13 मा 3 दिनदेखि परेको मुसलधारे पानीले साङमा सिरुबारीलाई नागरी पोखरेबुङ सुके रोडसँग जोड्ने सडक मार्ग पूर्ण रूपले भत्किएको छ। मंगलबार बिहान गएको पहिरोले सडक भत्किएको सरोज लामाले बताए। लामाकै अगुवाईमा पञ्चायत कार्यालयमा यसबारे सूचित गरिएको तथा खण्ड विकास अधिकारी अनि जीटीए चेयरम्यानसित भेट गर्ने तय भएको पनि तिनले जनाए। उल्लेखित विषयलाई ध्यान नदिए यातायात बन्द हुनका साथै पहिरो बढेको खण्डमा ज्यानमालको समेत क्षति हुने प्रबल सम्भावना देखिएको छ।
मालदा इङ्ग्लिस बजार थानाका पुलिसले नामी कम्पनीको चोरी गरेको 16वटा मोबाइलको साथमा एकजना युवकलाई पक्राउ गरेको छ।
पुलिस सूत्रले बताए अनुसार मालदा सहरको रविन्द्र भवन इलाकामा अभियान चलाई चोरी गरिएको मोबाइलको साथमा युवकलाई पक्राउ गरिएको थियो। युवकको साथमा विभिन्न कम्पनीका 16वटा मोबाइलहरू जफत गरिएको छ। आरोपी उत्तर दिनाजपुर जिल्ला अन्तर्गत किरणदिघीको दोमोहना इलाका निवासी 24 वर्षीय भीम रविदास रहेको जान्नमा आएको छ। पुलिस पूछताछको क्रममा आरोपी मालदा जिल्लाको कालियाचक इलाकादेखि चोरी गरिएको मोबाइल लिएर उत्तर दिनाजपुर गइरहेका थिए भने पुलिस हालमा उनका साथीहरूको खोजी गरिरहेका छन्। आरोपीद्वारा जफत गरिएको मोबाइलको बजार मूल्य करिब 2 लाख रहेको बताउँदै आरोपीलाई बुधबार मालदा जिल्ला अदालतमा पेश गर्ने पुलिस सूत्रले जानकारी दिएका छन्।
लगातार भइरहेको वर्षाको कारण पहाडका विभिन्न स्थानहरूमा पहिरोले प्रभावित पार्ने क्रममा सोनादाको रातो माटे तिनधुरे खोलामा पनि पहिरो गएको छ। उक्त पहिरोले पूर्णबहादुर घिसिङको घरलाई क्षतिग्रस्त बनाएको छ भने घरबाट कुनै सरसामान निकाल्न नपाएको पूर्णबहादुर घिसिङकी पत्नी विवाह घिसिङले बताएकी छिन्।
त्यति बेला पहिरो एक्कासी आएर चाहिँ मेरो हस्बेन्डको छातीमा पनि लाग्यो, हातमा पनि लाग्यो। घरबाट एउटा सामान पनि निकाल्नु सकेन मैले, ओढ्ने ओछ्याउने अहिलेसम्म केही त घरबाट एउटा खाने भाँडाधरि त निकाल्नु सकेन। सब मेरो उयो भइरहेको छ। घरहरू पनि अब घरको अवस्था पनि के भन्नु, अब मैले चाहिँ डिपार्टमेन्टबाट चाहिँ 5वटा उयो पाएँ, पाल पाएँ, अन्त 3टा कम्बल पाएँ, त्यति हो। त्यहाँदेखि मैले अहिलेसम्म खानु बन्दोबस्त केही मेरो केही छैन। भाँडाकुँडाको त मैले कुरै नगरे पनि हुन्छ, छैन, त्यही पनि पकाउने एउटा सामान धरी निकाल्नु सकेन। त्यति हो सर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जलपाइगुडी लायन्स क्लब जेनेसिसको तर्फबाट आज जलपाइगुडी सदर ट्राफिकका 30 जना कर्मचारीहरूलाई छाता, पिउने पानी, ग्लुकोज सहित अन्य आवश्यक सामग्रीहरू प्रदान गरियो।
ट्राफिक अधिकारीले बताए अनुसार ट्राफिक पुलिस चर्को घाम अनि पानीमा पनि आफ्नो काम गरिरहेको हुन्छ, तर कसैले ख्याल नराखे पनि लायन्स क्लबले सधैँ ख्याल राख्छन्। पछिल्लो वर्ष पनि लायन्स क्लबको तर्फबाट ट्राफिक पुलिसलाई छाता एवं अन्य आवश्यक सामग्रीहरू प्रदान गरिएको थियो। उनले लायन्स क्लबको यस कार्यलाई सराहनीय कार्य बताएका छन्। यसरी नै लायन्स क्लबको पक्षमा अध्यक्ष अमित अग्रवालले लायन्स क्लबको तर्फबाट हरेक वर्ष सामाजिक कार्यहरू अनुसार ट्राफिक पुलिस कर्मचारीहरूलाई आवश्यक सामग्री प्रदान गरिने बताएका छन्।
ব্যাপারটা হচ্ছে আমাদের ট্রাফিক যারা ডিউটি করে, যারা মোড়ে মোড়ে এই রোদ্রের মধ্যে বৃষ্টির মধ্যে ভিজে যারা করে, তাদের দিকে কেউ তাকায় নেই। এই দেখলাম গতবারও এবং এই লায়ন্স ক্লাব এবারও এসেছেন ওনারা, এবং প্রত্যেকটা ট্রাফিক গার্ডে গার্ডে ওনারা ছাতা দিয়েছেন এবং জুস দিয়েছেন যাতে তারা অসুস্থ হয়ে না পড়েন, এবং চকলেট দিয়েছেন যাতে তারা সঠিক মতো ডিউটি করেন। আমার তরফ থেকে ওনাদের সকলকে আন্তরিক অভিনন্দন এবং নমস্কার। এবং আশা করি ওনাদের উদ্যোগটা খুব ভালো, আমার কাছে ভালো লেগেছে। আমি ডিএসপি ট্রাফিককেও বলেছি, উনিও খুব সহমত আছেন। এই
আমরা জলপাইগুড়ি লায়ন্স জেনেসিসের তরফ থেকে এই যত ট্রাফিককে যত মোড়ে মোড়ে পোস্টে ওরা আমাদের যারা থাকে ট্রাফিক, তাদেরকে ছাতা, জুস আর এই কিছু কেকস আর চকলেট দিয়ে ওদের একটা সম্বর্ধনা জানাই।
गए रातिको अरिबल वर्षाको कारण आज बिहान करिब 3 बजे शान्त मोक्तानको घरको आँगन पहिरोको चपेटमा पर्यो।
लामाहट्टा ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 4 पेसोक चियाबारीको नेपाली गाउँ निवासी शान्त मोक्तानको घरको देब्रेपट्टिको आँगनको भाग बिहान पख पहिरोले सोरेर तल पुगेको छ भने मुनिल्लो घरलाई पनि समस्या भएको जान्नमा आएको छ।
यो अब पहिरो यसरी राति झरेको हैन, राति पानी एकदम कन्टिन्यू पानी भएकोले गर्दा यस्तो भइरहेको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब हामीले बिहान गरेर पञ्चायतमा पनि त्यहाँको भाइलाई गुहार गऱ्यौँ, गुहार माग्यौँ, उहाँ त आउनु भएन। उहाँले भन्दैछ उहाँको जरुरी काम छ अरे र केही उयो भयो भने चाहिँ पञ्चायत अफिसमा आउनु भनेर कुरा गर्यो। एउटा चिठी फोटो लिएर आउनु भनेर कुरा गरेको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो यस्तो ठुलो समस्या भइरहेको छ यहाँ मलाई, मेरो त घरमा मान्छे छैन कोही। अन्त त्यसले गर्दाखेरि चाहिँ अब अलिक असुविधा भयो।
निरन्तर परिरहेको मुसलधारे पानीले छोटा टिङलिङ खोप्रेल र छोटा टिङलिङ नोल माझको बाटो पूर्ण रूपले अवरोध भएको छ।
यी दुई बाटो नै यो गाउँको जीवनरेखा हो। यही बाटो भएर छोटा टिङलिङलाई सिलिगढी, मिरिक, खरसाङ, दार्जिलिङ, नेपाल, नक्सलबारीसँग जोड्ने गर्थ्यो, तर बाटो अवरुद्ध भएपछि अब यहाँको सम्बन्ध सबै क्षेत्रसँग विच्छेद भएको छ। छोटा टिङलिङ खप्रेल माझको बाटो भर्खरै PMGSY योजनाबाट निर्माण गरिएको थियो, तर ठेकेदारहरूले सपोर्टिङ वाल नलगाएको अनि ठाउँ ठाउँमा कल्भर्टहरू नबनाएको कारणले नै यो दुर्दशा भएको स्थानीयहरूको भनाइरहेको छ। यो बाटो निर्माणमा लापरवाहीको अभियोग धेरै अघिदेखि नै गाउँलेहरूले उठाइरहेका थिए भने हाल बाटोको यो दुरावस्थाले सो अभियोग साँचो साबित भएको छ। अर्कोतिर नोलडाँडा छोटा टिङलिङ माझको बाटोमा पनि पहिरो झरेर यातायात ठप्प भएको छ। यो बाटो पिच हुने आशामा क्षेत्रवासीले लामो समय बितिसक्दा पनि अझसम्म पिच भएको छैन भने स्थानीय मानिसहरू विभागीय हस्तक्षेपको प्रतीक्षामा रहेका छन्।
यो बाटोको अवस्थामा चाहिँ जुन चाहिँ यो खोप्रेलदेखि टिङलिङसम्म आउने बाटो थियो नि, त्यो चाहिँ अब PMGSYको हो र अनि कन्ट्र्याक्टरहरूले चाहिँ अब होइन प्रोटेक्सन वाल नलाइदिएर चाहिँ यस्तो अब गाउँको अब क्षति हुन सक्छ।
यति बेला म मिरिक खण्डको छोटाटिङलिङ खोप्रेललाई जोड्ने प्राइम मिनिस्टर ग्राम सडक योजनाबाट निर्माणाधीन बाटोमा छु र यो स्थलगत निरीक्षण गर्दै आउने क्रममा यहाँ छोटाटिङलिङ अनि खोप्रेललाई जोड्ने बाटो यो रुख ढलेर अवरुद्ध भएको छ र योभन्दा अगाडि पनि यहाँ यस्तै प्रकारको पहिरो गएर विभिन्न प्रकारको बाधा उत्पन्न भएको थियो यो बाटोमा भने आज रातभरि परेको मुसलधारे पानीको कारण यहाँ यो दृश्य हामीले देख्न सकिरहेका छौँ र यो जताततै पहिरो गएर यहाँको एकदमै अवस्था गम्भीर भएको छ र विशेष गरी स्थानीयवासीको पक्षबाट यो बाटो निर्माणमा ठेकेदारको ढिलाइ सँगसँगै लापरवाहीको आरोप पनि उठेको छ र उनीहरूले यो शीघ्रै मर्मती गर्नुपर्ने माग राखेका छन् भने हाल छोटाटिङलिङ कालापानी बन्न गइरहेको यहाँका बासिन्दाहरूले बताएका छन्। नोलडाँडातिर जाने बाटो पनि अवरुद्ध भएको छ हिजोको पानीले भने यो छोटाटिङलिङ खोप्रेलमा जहाँबाट छोटाटिङलाई सिलगढी, नक्सल, नेपाल विभिन्न स्थानसँग जोड्ने गर्थ्यो त्यो पनि अवरुद्ध भएको कारणले गर्दा यो एउटा कालापानी बन्न सक्ने सम्भावना रहेको यहाँको स्थानीय छोटाटिङलिङवासीले दाबी गरेका छन्। Manohar Sharma, SK live, Mirik.
Mirik खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्यले आज एक पत्रकार सम्मेलन गरेर आउँदो 3 दिन अत्याधिक वर्षा हुने मौसम विभागको चेतावनीलाई उद्धृत गर्दै मिरिक क्षेत्रका मानिसहरूलाई सतर्क रहने अपील गरेका छन्।
उनले शङ्कास्पद वा भिरको छेउछाउका घरका मानिसहरूलाई सुरक्षित स्थानतिर गइदिने अपिल गर्दै यदि घरको क्षति भए त्यसको भरपाई हुने तर जनको क्षति भए त्यसको भरपाई नहुने बताउँदै यो समय आफ्नो सुरक्षा आफै गर्नुपर्ने बताए। उनले मिरिक खण्ड प्राकृतिक आपदाको निम्ति तयार छ भन्दै सबैलाई सतर्क रहने आह्वान गरेका छन्। अर्कोतिर लगातार परेको पानीले मिरिकको जनजीवन कष्टकर बनेको छ। यातायातमा असुविधा भइरहेको छ भने ठाउँ ठाउँमा पहिरो गइरहेको समाचार प्राप्त भइरहेको छ। यद्यपि कुनै अप्रिय घटनाको समाचार भने हालसम्म प्राप्त भएको छैन।
जो हमारा मिरिक क्षेत्र में या दार्जिलिङ क्षेत्र में अभी मौसम विभाग का एक तो बुलेटिन आया है, उसमें ये बोला जा रहा है कि 9, 10 और 11 और 12 तारीख ये 4 दिन heavy to very heavy rainfall, मतलब एक एरिया में 7 सेंटीमीटर से ज़्यादा और 20 सेंटीमीटर से कम पानी हो सकता है। इसका मतलब है ये पानी बहुत ज़्यादा पानी है और ये पानी होने से खतरा है। इसीलिए सब लोगों को बोला है कि टु बी प्रिपेयर्ड, मतलब अगर बहुत आपके घर थोड़ा एकदम भीड़ के नीचे या भीड़ के आगे है तो आप थोड़ा अपने घर से अभी दूर कहीं जहाँ पर इतना भीड़ नहीं है वहाँ पर रहिए। ये मेरा अपील है, क्योंकि हम लोग तो अगर आपका घर का नुकसान हो गया उसके लिए हाउस बिल्डिङ ग्रांट के लिए हम लोग लिख सकते हैं, लेकिन अगर जान का नुकसान हो गया तो उसका कोई भी हम लोग भरपाई नहीं कर सकते। मैनेजमेंट का जो है अभी मेन है हमारा अलर्ट रहना। आप लोग जानते हैं कि दूसरा आपदा जितना आता है वो अलर्ट रहने से वो टल सकता है।
नेसनल सोसियल एसिस्टेन्ट प्रोग्राम अन्तर्गत नगरपालिका क्षेत्रका विधवा, विकलाङ्ग अनि वृद्ध भत्ताका निम्ति योग्य आवेदकहरूलाई आगामी शुक्रबारसम्ममा नगरपालिकामा नाम दर्ता गराउन नगरपालिका चेयरम्यान रवि प्रधानले आह्वान गरेका छन्।
यस योजना अन्तर्गत पहिलो चरणमा नगरपालिकाले 350 जना लाभार्थीहरूलाई उक्त भत्ता दिलाउन सफल भएको थियो भने यसपालि अझ बढी लाभार्थीहरूलाई भत्ता दिलाउने नगरपालिकाको सोच रहेको बताएको छ। वृद्ध भत्ता पाउनको निम्ति 60 वर्ष पुगेको हुनुपर्नेछ भने विधवा भत्ताको निम्ति पतिको मृत्यु प्रमाणपत्र हुनु जरुरी रहेको छ। यस्तै प्रकारले विकलाङ्ग भत्ताका निम्ति 80% शारीरिक विकलाङ्गता हुनु आवश्यक रहेको बताइएको छ।
विशेष गरी हामीले कालिम्पोङका जति पनि महानुभाव हुनुहुन्छ वार्डवासीलाई म यहाँबाट सूचित गर्न चाहन्छु। त्यो के हो भने अहिले जुन चाहिँ एनएसएपी भन्छ, नेसनल सोसियल एसिस्टेन्ट प्रोग्राम जुन चाहिँ छ, त्यो अन्तर्गत जुन चाहिँ नगरपालिकामा भत्ता पाउने गरिन्छ, त्यो चाहिँ के हो भनेदेखि विधवा भत्ता, ओल्ड एज अनि तपाईँको डिसेबिलिटी। त्यसको निम्ति चाहिँ जुन प्रकारले हामीले बोर्ड सम्हालेपछि 350 जनालाई एकैपल्टमा हामीले जसरी पास गरेर उनीहरूलाई एउटा लाभ पुर्याउनमा सक्षम भएको थियो भनेदेखि एक वर्षको बादमा फेरि पनि हामीले सुडासँग बात गरेर चाहिँ हामीले फेरि अपडेसन र नयाँ कतिवटा मोडिफिकेसनहरू गरेर कतिवटा बेनिफिसियरीको एडिङ गर्नुको निम्ति हामीले बात मारे वापत हामीले वार्डको सम्पूर्ण पार्षद पार्षदिकाहरूलाई लिएर चाहिँ गाउँ गाउँबाट आफ्नो आफ्नो ओल्ड एज, डिसेबिलिटी र विडोको निम्ति आवेदन गर्नुको निम्ति चाहिँ हामीले भनेको थियो। भनेपछि आज धेरैजनालाई यो कुराहरू जान्न पाएको छैन र त्यसले गर्दाखेरि म मिडियाको तर्फबाट उहाँहरूलाई म सूचित गर्न चाहन्छु कि झट्टभन्दा झट्ट शुक्रबारसम्म, यो आउँदो शुक्रबारसम्म जो जसको पनि ओल्ड एज, विधवा भत्ता अथवा डिसेबिलिटीमा नाम छुटिएको छ उहाँहरूले सम्बन्धित पार्षद पार्षदिकाहरूलाई भेटेर चाहिँ यो आफ्नो आफ्नो फर्म सब्मिट गरिदिने।
लगातार परेको पानीले पहाड तथा समतलका विभिन्न स्थानहरूमा जनजीवन अस्तव्यस्त बनाएको भए पनि बिजनबारी भेगका धान खेती गर्ने किसानहरू उक्त पानीले लाभान्वित बनेका छन्।
असारको तेस्रो हप्तासम्म पानीको थोपासम्म नझरेको तथा चर्को घामले मर्कामा परेका किसानहरूले एक्कासी परेको पानीले केही आनन्दको सास फेरेका हुन् भने पानीको परवाह नगरी माना रोपेर मुरी उब्जाउन लागि परेका छन्। याद रहोस्, खेतीपातीको निम्ति विख्यात बिजनबारी भेगका पुल बिजनबारी समष्टिको गोक 1 तथा 2, नयाँ नोर, रेलिङ कैजले समष्टिको रेलिङ कैजले झेपी तथा रिम्बिक लोधोमा समष्टिको लोधोमा 1 तथा 2 ग्रामका लगभग 30वटा भन्दा धेरै गाउँका तल्लो भागका मानिसहरूले आफ्नो जमिनमा धानको खेती गर्दै आएका छन् भने प्रायजसो गाउँ बर्खे पानीमा नै निर्भर रहेका छन्। उक्त किसानहरू केही दिनदेखि परेको पानीले लाभान्वित बनेका हुन्।
लगातार परेको पानीले पहाडको विभिन्न ठाउँहरूमा पहिरो आउने क्रम जारी रहेको समय दार्जिलिङ सदर 1 समष्टि अन्तर्गत वार्ड नम्बर 5 शान्तिग्रामका केही बासिन्दाहरू पहिरोको चपेटमा परेका छन्।
उक्त स्थानमा दार्जिलिङ डिजास्टर कमिटीका सदस्यहरू पुरन राई, अमर तामाङ, सुरज छेत्री, देविका तामाङ अनि वसुन्धरा प्रधानले घटनास्थलमा पुगी निरीक्षण गरी पाल वितरण गरेका छन्। उक्त पहिरो खस विकास बोर्डद्वारा निर्मित घरको कारण भएको पीडितहरूको भनाइरहेको छ भने उक्त घटनालाई जतिसक्दो सहयोग पुर्याउने वचन निरीक्षण टोलीको पक्षमा वसुन्धरा प्रधानले दिएकी छिन्।
मेरो शोभा छेत्री हो, यता सुशीला राईको घर छ। हामी दुइटै घरलाई एकदमै डरैसरी छ र तपाईँहरूले जति सक्दो हुन्छ हाम्रो यति चाहिँ उठाइदिनुहोस्। हाम्रोमा त्यो पैसाको ल्यागत छैन। हाम्रोमा हामी एउटा पेन्सनर मान्छे हो, हाम्रोमा छैन त्यस्तो पैसा रुपियाँ छैन, के नोकरी छैन, छोराहरूको केही छैन, केही छैन। उहाँहरूको पनि त्यस्तै छ, मेरो पनि त्यस्तै छ। त्यसले गर्दा यो बनाउने हाम्रो सब कुरै सम्भव नै छैन हामीलाई त। हामीले सक्दैनौँ।
अच्छा, यो पहिरो जानुको
सोचेर सोची पनि सक्दैनौँ हामी त।
मेन कारण चाहिँ के हो?
बोर्डले दिएको घरले गर्दा गएको, बोर्डले दिएको घर थियो, उनीहरूले लापरवाही गर्यो, उनीहरूले चाहिँ सम्झ्यो केही हुँदैन भनेर, त्यही बोर्डको घरले गर्दा चाहिँ यो सबै भएको।
हजुर।
गोरुबथान युथको आयोजनामा आगामी भानु जयन्तीको दिन गोरुबथान व्यापी भानु जयन्ती समारोह अनि गोरुबथानमा नै पहिलोचोटि शालिग अनावरण हुन गइरहेको छ।
गोरुबथानका युवा जमातले केही दिन अघि एउटा बैठक बसी गोरुबथानमा आदिकवि भानुभक्त आचार्यको शालिग निर्माण गर्ने बारे छलफल गरी निष्कर्ष निकालेका थिए भने 3 जुलाईको दिन गोरुबथानको सोमबारे बजार स्थित सेन्ट्रल ब्याङ्कको अघि शालिग स्थापनाको शिलान्यास गरिएको थियो। आगामी भानु जयन्ती समारोहमा साहित्यिक तथा सांस्कृतिक विभिन्न कार्यक्रमका साथै बितेका वर्षदेखि गोरुबथान युथ र डाउनहिल गोरुबथानको संयुक्त आयोजनामा माध्यमिक अनि उच्चतर माध्यमिक परीक्षामा नेपाली विषयमा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्वर्धना जनाउने कार्यक्रम पनि रहनेछ। यस वर्ष युद्धवीर उच्चतर माध्यमिक विद्यालयका छात्र दमन्ती प्रधानले माध्यमिक परीक्षामा नेपाली विषयमा उत्कृष्ट 95 अङ्क अनि उच्चतर माध्यमिक परीक्षामा गरिमा राईले 92 अङ्क प्राप्त गरेकोमा सोही अवसरमा उनीहरूलाई सम्वर्धना जनाइने बताइएको छ। गोरुबथान क्षेत्रका सम्पूर्ण सङ्घ संस्था साथै सम्पूर्ण भाषा साहित्य प्रेमी महानुभावहरूलाई आयोजक पक्षले निमन्त्रणा जनाएका छन्।
जयगाउँको दलसिंहपाडा निवासी 37 वर्षीय उर्मिला तामाङ आफ्नो लोग्ने रवि प्रधानलाई भेट्न छोरीहरू लिएर गान्तोक आएकी छिन्।
उनको लोग्ने भने श्रीमती र छोरीहरू गान्तोक आएको थाहा पाएपछि कथित रूपमा बेपत्ता भएका छन्। आफूहरूलाई भेट्नुपर्छ भनेर लोग्ने यसरी भागेको महिलाको भनाइरहेको छ। मूल रूपमा उत्तराखण्डको देहरादुन निवासी 40 वर्षीय रवि थापासित उर्मिला तामाङको 2002 सालमा प्रेम विवाह भएको थियो। उनीहरूका दुई छोरीहरू छन् भने सुरु सुरुमा सबै ठिकै रहेको तर दोस्रो छोरीको जन्मपछि भने लोग्नेको बर्तावमा परिवर्तन आएको पीडित उर्मिला तामाङको भनाइरहेको छ। छोरी केही दिनको हुँदादेखि नै लोग्ने रवि थापाले आफू साथै छोरीहरूलाई ध्यान दिन छोडेको अनि घरिघरि घर छोडेर बेपत्ता हुने गरेको उनले बताए।
मेरो हस्बेन्ड यहीँ जयगाउँ यहीँ सिक्किममै काम गर्नुहुँदैछ हो, होटल पार्ली बुटिकमा।
प्रपर्टी म्यानेजरको पोस्टमा। र म उहाँलाई जयगाउँ थानाबाट पनि मैले उहाँलाई कम्प्लेन गरेको थिएँ हो कि मलाई घरमा खर्चहरू केही दिएको छैन नानीलाई मलाई हो, रेन्टमा राखेर उहाँ 3 महिना भयो, मलाई केही खर्चपातहरू दिनुभएको छैन उहाँले। र म यहाँ सिक्किम आउनु बाध्य भयो र मैले यहाँ एनजिओको नम्बर पाएर उहाँहरूसित गुहार मागेर चाहिँ म यहाँ सिक्किम थानामा पनि मैले एफआइआर गरेँ मेरो हस्बेन्डको नाममा। अनि मेरो हस्बेन्ड चाहिँ अहिले भागेर उता जानुभएको रहेछ जयगाउँमा सर। उहाँबाट चाहिँ कल गरेर भन्दैछ जे गर्नु पनि गर तैँले हो, एनजिओ पक्री या थानामा गर हो, म कोहीसित डराउँदिनँ हो, म अब यहीँ यतै आएर मिला कुरा भन्दैछ। अगर मिलाएनस् भने म यहीँ जयगाउँ थानामा पेट्रोल हालेर मर्छु र तेरो बाउलाई पनि फसाउँछु, तँलाई पनि फसाउँछु, तेरो बहिनी ज्वाइँहरूलाई सबलाई फसाउँछु भनेर भन्नुभएको छ सर उहाँले। र म यो चाहन्छु कि मेरो नानीहरूले र मलाई चाहिँ उयोहरू पाओस्, मेरो नानीहरूको हकहरू सबै दिलाइदिनुहोस् भनेर यही कारण म एनजिओलाई पक्रेको सर।
अन्त उहाँले तपाईँको हस्बेन्डले बोलाउँदा किन जानुहुन्न?
सर उहाँले पहिला पनि मलाई यस्तै गर्नुभएको, मिल्छु भनेर पहिला पनि उहाँको नाममा मैले केस गरेको थिएँ होइन, भन्छ मिल्छु भनेर उहाँ गयो, उहाँले एग्रिमेन्ट पनि गरेको थियो पञ्चायतको सामने कि खर्चहरू पठाउँछु भनेर, तर उहाँले कुनै खर्च मलाई पठाएन सर।
तपाईँलाई विश्वास छैन?
विश्वास छैन एकदमै। अब एकपल्ट होइन सर, दुईपल्ट भइसक्यो मलाई उहाँले यस्तो प्रकारले धोका दिएको।
अब तपाईँ के चाहनुहुन्छ?
म यही चाहन्छु सर कि मेरो नानीहरूको भविष्य खराब नहोस्, मलाई चाहिँ जस्टिस पाओस्, मेरो नानीहरूको मेरो पुरा हक चाहिँ मलाई दिलाइदिनुहोस् तपाईँहरूले भनेर तपाईँहरूको सहयोग माग्न आएको हो सर म।
आजको समाचार यति नै। बाँकी समाचारका लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।